प्राप्त भएमा भत्किएका संरचनाहरू निर्माण गरिने र आफूले सक्दो सहयोग गर्ने धर्मगुरुले बताउनुभयो। 10 दिने भ्रमण कार्यक्रम लिएर आउनुभएका धर्मगुरुले नालामा अवस्थित नवनिर्मित डक्पो सेन्डोलुप गुम्बाको उद्घाटन तथा प्रतिस्थापन गर्नुभएको थियो। साथै यलम्बु स्थित गुरु पद्म सम्भवको गुफा दर्शन गर्नुभएको थियो। चर्चित हिमचुली मेरा पिक साहसिक यात्रा र सुरक्षित पर्यटनको सन्देश दिन गरिएको एक साङ्गीतिक कार्यक्रम।
अनि हामीले सकेसम्म यो एरियामा टुरिस्ट भित्राउँ भन्ने हामीले कोसिस गरिरहेछौँ।
शनिबार बेलुकी 6:30 बजे मात्र हिमाल विशेषमा। दर्शकवृन्द, हिमाल विशेषको खबरपछि अबको पालो हिमालय आदिवासीसँग सम्बन्धित यो रिपोर्ट विशेषको। ताप्लेजुङ जिल्लाको उत्तरी क्षेत्रमा पर्ने होलङचुङ गोला प्राकृतिक सांस्कृतिक रूपमा सम्पन्न भए तापनि निकै पिछडिएको बस्ती हो। एक समयमा ठूलो व्यापारिक केन्द्रको रूपमा स्थापित होलङचुङ गोला आजभोलि ओझेलमा परेको छ। राज्यबाट निकै टाढो भएको यो क्षेत्रमा राज्यको उपस्थिति छैन भन्दा फरक नपर्ला। यस क्षेत्रमा मनाइने मुख्य पर्वमध्ये फुटुक पर्व एक महत्त्वपूर्ण पर्व हो। यो पर्व वर्षमा एकचोटि यस क्षेत्रमा भव्य रूपमा मनाउने गर्दछ। तिब्बती पात्रो अनुसार नवौं महिनाको 27, 28 र 29औं दिन विशेष रूपमा यो पर्व मनाउने गर्दछ। डिकी छोलिङ गुम्बामा यस वर्ष पनि फुटुक पर्व भव्य रूपमा मनाएका छन्। ताप्लेजुङ बजार भन्दा माथिका स्थानीय बासिन्दाहरूको बाक्लो उपस्थितिमा फुटुक पर्व मनाएको थियो। यो पर्वमा तिब्बतका रिउ सहरबाट पनि मानिसहरू आउने गर्दछ। ऐतिहासिक फुटुक पर्वलाई संरक्षण गर्न विदेशमा रहेका स्थानीय बासिन्दाहरू फुटुक पर्वमा होलङचुङ गोला आइपुग्ने गर्दछ। लामा तान्त्रिक नृत्यका लागि आवश्यक सामग्री पर्याप्त नभए तापनि फुटुक पर्व मनाइरहँदा आवश्यक सामग्रीहरू तेन्जिङ उक्याप सहितको एक टोलीले अर्को फुटुक पर्वमा जुटाइदिने भएको छ। फुटुक पर्व ग्रह दशा शान्त गर्ने र बस्तीको सुरक्षाको लागि गरिने महापूजा हो। दर्शकवृन्द, हिमालय क्षेत्रको साझा सवाल र मुद्दासँग निकट व्यक्तिहरूलाई हामीले हिमाल विशेषको कुराकानी विशेषमा स्थान दिँदै आएका छौँ। त आजको कुराकानी विशेषमा हुनुहुन्छ छोग्यल रिम्बुचे। उहाँ BIA अर्थात् बोधिसत्व इन एक्सन संस्थाका फाउन्डर हुनुहुन्छ र आजको हिमाल विशेष विशेष गरी बोधिसत्व इन एक्सन संस्थाको विषयमा केन्द्रित रहनेछ र हामी उहाँलाई कार्यक्रममा स्वागत गर्छौँ। रिम्बुचे, स्वागत छ भाइ।
Thank you very much.
हजुर, यो BIA Bodhisattva in action नाम पनि निकै चाहिँ नामले निकै राम्रो छ होइन, त्यो नामले नै सबै प्रश्न गराउँछ। सन् 2014बाट यो संस्थामा हुनुहुन्छ। यो संस्थाको उद्देश्यको बारेमा, यसको टार्गेट पिपल र सँगसँगै एउटा यसको लक्ष्यको बारेमा थोरै जानकारी गराइदिनुहोस् न।
BIA foundation, Bodhisattva and Action Foundation होइन, हामीले चाहिँ यो मैले चाहिँ धेरै जुन चाहिँ दुःख पाएको भनौँ न सोसाइटीमा मान्छेहरू धेरै छ, धेरैलाई भनौँ न नेपालमा धेरैजनालाई सहयोग चाहिरहेको छ होइन। तर भए पनि सबैजनालाई सहयोग चाहिन्छ भन्दैमा हामीले अब सबैजना सहयोग त गर्नु सक्दैन होइन, we can't help होइन सबैजनालाई। भन्दाखेरि मैले चाहिँ कम्पेरिजन गर्दाखेरि चाहिँ कसलाई चाहिँ धेरै सहयोग चाहिन्छ भनेर हामी नेपालको अब भनौँ सोसाइटीभित्र भन्दाखेरि हामीले अपाङ्गता भएको व्यक्तिहरूलाई जुन चाहिँ भनौँ देख्नु नसक्ने, सुन्नु नसक्ने, बोल्नु नसक्ने या स्पाइनल इन्जुरीदेखि लिएर उहाँहरूको मतलब धेरै दुःख पाइरहेछ सोसाइटीमा होइन,
नर्मल व्यक्तिले भन्दा पनि
नर्मल व्यक्तिले भन्दाखेरि। त्यसले गर्दा चाहिँ मैले अब सोचेँ कि उहाँहरूको लागि चाहिँ के गर्नु सक्छ कि भनेर होइन। त्यसकै लागि चाहिँ मैले अनि BIA foundation भन्ने सुरु गरेर चाहिँ हामीले उहाँहरूलाई चाहिँ मतलब अब त्यसै घर बस्नु दिएर होइन, खाना दिएर, महिनामा पैसा दिएर त यो त अलिकति होइन, that not the way to help other people होइन। यता यो के भन्छ हाम्रो यो पनि छ नि, माछा दिएको भन्दा माछा कस्तो के भन्छ हाम्रो यो बरु
खाना दिनुभन्दा पनि खाना कलेक्ट गर्नु, बनाउनु सिकाउनु पर्यो
एक्ज्याक्टली त्यस्तै प्रकारले हामीले चाहिँ उहाँहरूलाई तालिम दिएर चाहिँ उहाँहरूको चाहिँ मतलब क्षमता भनौँ न, एबिलिटी बनाएर चाहिँ उहाँहरूको पछि लाइफमा चाहिँ एउटा एबिलिटी बनाएर एउटा सोसाइटीको चाहिँ एउटा बोझ चाहिँ होइन, सोसाइटीको एउटा इन्कम इकोनोमिक कन्ट्रिब्युटर भनौँ न, नेपालको इकोनोमिक कन्ट्रिब्युटर चाहिँ होस् भनेर चाहिँ हामीले उहाँहरूलाई तालिम दिनु सुरु गरेँ होइन।
होला।
त्यस्तो प्रकारले चाहिँ हामीले अहिले के भन्छ फोकस चाहिँ अपाङ्गता भएको व्यक्तिहरूलाई चाहिँ हामीले धेरै तालिमहरू दिएर उहाँहरूलाई यस्तो प्रकारले कामहरू अहिले गरिरहेछन् हामी।
हजुर, 100 जना जुन चाहिँ ब्याकबोन इन्जुरी लगायतका अन्य शारीरिक अपाङ्गता भएको व्यक्तिहरू तपाईँकोमा 100 जना छ, जुन व्यक्तिहरूले सिपमूलक तालिम भनौँ, skilful training गरिराख्नु भएको छ।
Right, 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 right.
कस्तो कस्तो तालिमहरू दिनुहुन्छ सिपमूलक, कस्तो कस्तो तालिमहरू, कुन प्रकारको तालिमहरू?
अब हामीले सुरु गर्दाखेरि चाहिँ चावेलमा होइन, मेरो आफ्नै आमाको घर थियो होइन। अब कसैलाई हामीले चाहिँ मैले सुरु गर्दा म त एउटा मेडिटेसन टिचर भएको कारणले गर्दा आफ्नो जति पनि आफ्नो के स्टुडेन्टहरूले जति मेडिटेसनको यो मैले यो सुरु चाहिँ यस्तो प्रकारले गरेको थिएँ। अनि सुरुमा चाहिँ मैले यस्तो सोच्दाखेरि अब म आफू एउटा मेडिटेसन टिचर भएको कारणले गर्दाखेरि मैले उहाँहरू पनि यस्तो खालको एउटा ह्यान्डिक्राफ्ट सिकाउँ कि मैले मेडिटेसनमा पनि आफूले युज पनि गर्नु सक्ने र अर्को जति पनि मेरो स्टुडेन्टहरूले युज गर्नु सक्ने भनेर चाहिँ मैले यस्तो प्रकारले सोच्दाखेरि चाहिँ मैले थाङ्का चाहिँ मेरो दिमागमा आएको थियो। अनि सुरुमा चाहिँ हाम्रो नावाङ शेर्पा हुनुहुन्छ होइन, उहाँ पनि थाङ्का टिचर हुनुहुन्छ। उहाँबाट मैले उहाँलाई भेटिकन उहाँ पनि will चेयरमा बस्नुहुन्थ्यो, मलाई पनि धेरै खुसी लाग्यो होइन। एउटा will चेयरमा बसेर पनि उहाँले एउटा होप भनौँ न नहराएर उहाँले थाङ्का सिकाइरहेको थिए र आफू पनि सिकिरहेको थिएँ होइन। त्यो कारणले गर्दा चाहिँ मैले सुरुमा चाहिँ थाङ्काको ह्यान्डिक्राफ्ट सुरु गरेँ। अनि अहिले लगभग हाम्रो 15-16 जना सिकिरहेको छ होइन। त्यसपछि चाहिँ मैले सोचेँ यो मात्रै होइन, अर्को किन भन्दाखेरि डिफ्रेन्ट काइन्ड अफ डिसेबिलिटी होइन, अर्को मतलब अपाङ्गता भएको व्यक्ति किसिम किसिमको हुन्छ होइन।
हजुर, कोही हिँड्न सक्दैनन्, कोही सुन्न सक्दैनन् होइन, कोही देख्न सक्दैनन्।
मैले एक्ज्याक्टली त्यसकै लागि चाहिँ मैले पनि सोचेँ अब अर्को अर्को उहाँको लागि आफ्नो आफूले सक्ने खालको प्रोजेक्ट त बनाउनु पऱ्यो होइन।
हजुर
त्यसपछि चाहिँ हामीले एप्लेक थाङ्का भन्दाखेरि चाहिँ थाङ्का यो कलरले लेख्ने होइन, यसलाई चाहिँ काटेर हामीले थाङ्का बनाउँछ, यो सुरु गरेको थिएँ। त्यसपछि हामीले मूर्तिहरू बनाउने पनि सुरु गरेको थियो होइन। यो त्यसपछि हामीले टेलरिङ पनि गर्ने सुरु गरेको थियौँ होइन। त्यसपछि हामीले जुन चाहिँ बेम्बो ह्यान्डिक्राफ्टहरू, बाँसले बनाउने ह्यान्डिक्राफ्टहरूदेखि लिएर हामीले अहिले जस्तो कि यो पनि धेरै राम्रो इन्ट्रेस्टिङ मलाई लागिरहेको छ, जस्तो कि देख्नु नसक्ने हाम्रो देख्नु नसक्ने उहाँले देख्नु सकेन, तर उहाँको जुन आँखाको जुन चाहिँ सेन्स हुन्छ यो चाहिँ यता हामी स्मेल सेन्समा गएको हुन्छ भन्दाखेरि उहाँ हाम्रो नर्मल मान्छे भन्दाखेरि उहाँको यो जुन चाहिँ स्मेल सेन्स चाहिँ डबल हुन्छ भनौँ न।
हजुर
मैले सोचेको थिएँ उहाँको लागि चाहिँ के चाहिँ बेस्ट हुन्छ भन्दाखेरि they are good in smelling भन्दाखेरि मैले सोचेँ ओके धुप होइन, अब धुपको लागि त स्मेल राम्रो चाहिने होइन, सुन भन्दाखेरि हामीले अहिले धुपको पनि प्रोजेक्ट गरिरहेको छ होइन, जुन चाहिँ आँखा देख्नु नसक्नेहरूले अहिले धुप बनाइरहेको छ होइन, यो हाम्रो बिआई फाउन्ड। त्यस्तै प्रकारले हामीले अर्ग्यानिक फार्म पनि गरिरहेको छौँ। अर्ग्यानिक फार्म चाहिँ जुन चाहिँको मतलब भनौँ न कान नसुन्नु सक्ने, बोल्न, तर उहाँले त will चेयरमा त बस्नु परेन, उहाँको त इन्जुरी पनि छैन, काम गर्नु सक्छ तर बोल्नु सक्दैन, सुन्नु सक्दैन। उहाँहरूको लागि चाहिँ हामीले अर्ग्यानिकको लागि त अलिकति यो के भन्छ हामीले स्ट्रङ चाहियो मान्छे।
हजुर,
त्यस्तो प्रकारले हामीले जुन चाहिँले के गर्नु सक्ने कामहरूलाई चाहिँ यस्तो प्रकारले चाहिँ हामीले अर्को अर्को प्रोजेक्ट आजसम्म 10 छ, भोलि गएर 20 पनि हुन सकिन्छ होइन। यस्तो प्रकारले चाहिँ उहाँले गर्नु सक्ने प्रकारले चाहिँ हामीले प्रोजेक्टहरू चाहिँ लगभग अहिले 10 वटा हामीले प्रोजेक्टहरू सुरु गरेँ। त्यस्तो प्रकार
10वटा कार्यक्रम रहेको छ यो बिआइए भित्र।
एक्ज्याक्टली बिआइएभित्र
अझै बिआइए भन्दा पनि बोधिसत्व इन एक्सन भनौँ होइन?
बोधिसत्व एन्ड एक्सन।
हजुर, अनि यो एचआइभी पोजिटिभ भएका व्यक्तिहरूलाई पनि तपाईँले त्यही हिसाबले हेल्प गरिराख्नु भएको छ?
एक्ज्याक्टली। अब हामीले बिआइए चाहिँ लगभग सुरु गरेर एक वर्ष अलिक बढी भयो होइन। त्योभन्दा पनि अगाडि मैले जस्तो कि भनौँ न भनौँ 14 वर्ष अगाडि हामीले नेपालमा अनाथ आश्रम खोलेर पनि उहाँहरूलाई पनि यो गरिरहेको थियो। त्यसपछि कालिम्पोङमादेखि लिएर चाइनादेखि लिएर अर्थक्वेक भएको जग्गातिर पनि मैले कन्टिन्यू भनौँ सोसियल काम गरिरहेको थियो। त्यसपछि हाम्रो एचआइभी भएको नानीहरूलाई पनि हामीले सपोर्ट गरेर होइन, उहाँहरूले पनि हेल्प गरे। त्यस्तै प्रकारले अब भनौँ कन्टिन्यू सोसियल काम गरेर आजसम्म होइन। अब अहिले चाहिँ अलिकति बढी फोकस चाहिँ भनौँ न बिआइए फाउन्डेसनले चाहिँ हाम्रो यो अपाङ्गता भएको व्यक्तिलाई दिइरहेको छ, तर गर्नु चाहिँ सबै गरिरहेको छ होइन। तर अहिले बिआइए फाउन्डेसनले चाहिँ mostly focus on the physical डिसेबिलिटीहरूले हामीले गरिरहेको छ।
हजुर, जुन व्यक्तिहरूले एउटा सिप पायो, एउटा स्किल पायो, त्यसपछि फेरि उहाँहरूलाई काम गर्ने वातावरण अनि जुन प्रडक्टहरूलाई मार्केट म्यानेजमेन्ट गर्ने काम पनि बिआइएले गर्छ या तपाईँहरू कसरी म्यानेज गरिराख्नु भएको छ?
यो that's a very interesting होइन। जस्तो कि एउटा कुरा चाहिँ मैले के बुझेँ भन्दाखेरि हाम्रो भनौँ न अब नेपालभित्र कुरा नगरौँ, काठमाडौँभित्र मात्रको कुरा गरौँ होइन, the capital, जति पनि हाम्रो अपाङ्गता भएको व्यक्तिहरूलाई बाहिरबाट आइएनजिओ यता सानो सानो लोकल एनजिओहरूले पनि पहिला तालिम दिइरहेको थियो होइन कि हामी दिइरहेछ।
नेपाल गभर्मेन्ट स्वयंले दिन्छ? हजुर
अब जस्तो कि तालिम धेरै मतलब आइएनजिओ एनजिओहरूले पनि नेपाल गभर्मेन्ट तालिम दिइरहेछ, तर यो होइन कि बिआई मात्रै, BI is the first one उहाँलाई तालिम दिइरहेछ। तर हामीले त what we found different and what they facing, उहाँले के चाहिँ मतलब भनौँ न प्रब्लम भन्दाखेरि धेरै अपाङ्गता भएको व्यक्तिहरूसँग म यस्तो गरेर इन्टरभ्यूहरू कुराहरू गर्नु गएको थियो पहिला सुरु गर्नुभन्दा अगाडि। उहाँले के भन्यो भन्दा कसैकोमा 10वटा 11वटा 12वटा सर्टिफिकेट छ, यो बनाउने यो बनाउने सर्टिफिकेटहरू छ, कसैको एक हप्ताको तालिम छ, कसैको एक महिनाको तालिम छ होइन। तर उहाँले मलाई के भन्यो भन्दाखेरि मोस्ट अफ the जुन चाहिँ प्रोजेक्ट सानो सानो एनजिओ ठुलो ठुलो आइएनजिओले उहाँहरूको एक हप्ता एक महिनाको प्रोजेक्टको फन्ड हुन्छ होइन, उहाँले तालिम दिन्छ, सर्टिफिकेट दिन्छ, गयो। तर उहाँहरूको फेस प्रब्लम के भइरहेछ भने उहाँहरूको त प्रोजेक्ट सुरु गर्नु लागि त फन्ड चाहियो नि होइन, यसलाई मार्केटमा लिनु लागि यसको लागि त मार्केटिङको अलिकति यो पनि चाहियो। यसले गर्दा चाहिँ हामीले चाहिँ अहिले बिआईले चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ हामीले उहाँहरूलाई एक दिनको या एक हप्ताको एक महिनाको तालिम होइन होइन, हामीले उहाँहरूलाई जति as long as they become a master of thangka होइन, जुन चाहिँ प्रोजेक्ट गरिरहेको छ उहाँले एक वर्ष लाग्नु सक्छ, 5 वर्ष लाग्नु सक्छ, 10 वर्ष लाग्नु सक्छ, हामीले चाहिँ continue supporting them as long as they become a होइन उहाँको आफ्नो माथि गर्नु सक्ने खालको। यो प्रोसेसमा उहाँले जति पनि प्रोजेक्टहरू गर्नु भनौँ न यो जुन चाहिँ मेटेरियल प्रोजेक्टहरू प्रोडक्टहरू हुन्छ यो पनि हामी बिआईले मार्केटिङ गरिदिन्छ। भन्दाखेरि बिआईले मार्केटिङ गरिदिएर फेरि बिआईले यो के भन्छ हामीले उहाँहरूलाई स्यालेरी नदिनु पनि होइन, उहाँहरूलाई पनि उहाँहरूको जति पनि उहाँले काम गरेछ त्यति खालको उहाँहरूलाई पनि एउटा के भन्छ स्यालेरीहरू पाओस् होइन। यस्तो प्रकारले चाहिँ हामीले ट्रेनिङ पनि दिइरहेछ होइन। यसको माथि ट्रेनिङ गर्नेको लागि हामीले ट्रान्सपोर्टेसन पनि सबै हामीले हेल्प गरिरहेछ, अनि हामीले लन्च पनि दिइरहेछ फ्रीमा होइन। ट्रेनिङको यो पनि कुरा सोधेको थियो हिजो अस्ति, जस्तो ट्रेनिङको हामीले पैसा तिर्नुपर्छ कि पर्दैन होइन, ट्रेनिङ पनि हामीले सबै फ्रीमा दिइरहेको छ।
हजुर,
त्यसको माथि उहाँहरूलाई चाहिँ मतलब लन्चदेखि लिएर होइन, उहाँहरूको ट्रान्सपोर्टेसनदेखि लिएर एक हप्तामा हामीले उहाँहरूको एभ्री विक या एभ्री मन्थमा हामीले हेल्थ चेकअप पनि उहाँहरूको गरिरहेको छ होइन। यसको माथि पनि हामीले जति पनि उहाँले प्रोडक्ट गर्छ यो पनि हामीले मार्केटिङ गरिरहेको छ अहिले।
मार्केटिङ गरेर त्यहाँबाट आउने पैसा जो व्यक्तिले दुःख गरे त्यसलाई नै पाउने भयो।
एक्ज्याक्टली उहाँहरूकै मतलब उहाँहरू फाइनेन्सियली स्ट्रङ होस् होइन, यो मात्रै होइन, उहाँहरूबाट चाहिँ मतलब अब आफ्नो घरहरू आफ्नो परिवारहरू पनि चलाउन सकोस् होइन, एउटा राम्रो स्ट्रङ फाइनेन्सियल होस् भनेर चाहिँ हाम्रो पनि यही इच्छा भनौँ न, एउटा विस हाम्रो यही छ।
100जनाबाट व्यक्तिहरू थपिनु सक्छ कि यो यति नै व्यक्तिहरू सीमित भनेर प्लान गर्नुभएको छ?
राइट, यो हाम्रो मैले चाहिँ अब के सोचिरहेको छु भन्दाखेरि हाम्रो बिआईको एउटा भिजनै भनौँ न होइन, यो कुरा तपाईँलाई सोद्धाखेरि भन्दाखेरि अब आजसम्म एक वर्षभित्र हामीले लगभग 100 जना छ होइन, लगभग 10वटा प्रोजेक्टहरूमा काम गरेको छौँ। अब हामीले चाहिँ के सोचिरहेको छौँ भन्दाखेरि चाहिँ यो लगभग 2-3 वर्षभित्र हामीले काठमाडौँभित्र कमसेकम 500देखि लिएर 1000सम्म चाहिँ हुन्छ जस्तो लाग्छ होइन। उहाँले भन्दाखेरि 100मै हामीले रोकिँदैन होइन, हामीले जति पनि ट्रेनिङ सिक्नेहरू जति पनि आउनुहुन्छ उहाँहरू आइन्छ र सिकिन्छ होइन। अब हामीले यो 10वटा मात्रै होइन, पछि गएर अर्को जुन चाहिँ गलिन्छ बुन्नेदेखि लिएर हामीले सबै हाम्रो यो पश्मिनाको प्रोजेक्ट पनि सुरु गरिसकेको छ। अब पछि गएर मेबी 20वटा या 25-30वटा प्रोजेक्ट पनि हुन सकिन्छ। हामीले के सोचिरहेको छ, सुरु चाहिँ काठमाडौँबाट गरौँ होइन, किनभने काठमाडौँ एउटा सेन्टर परेर जे टिचरहरूदेखि लिएर ट्रेनरदेखि लिएर सजिलो पर्छ हामीलाई। लगभग 3 वर्ष या 5 वर्षभित्र चाहिँ हामीले काठमाडौँभित्र एउटा बिआई भिलेजको एउटा कन्सेप्ट राखिरहेको छौँ। अलिकति काठमाडौँ बाहिरमा एउटा बिआई भिलेज भन्दाखेरि यो भित्र एउटा नेपालको जति पनि जो चाहिँ भनौँ न मेबी 1000जनाको हामीले एउटा प्लान राखिरहेको छौँ। यो भित्र चाहिँ नेपालको एउटा उहाँले बनाएको सबै बनाएको प्रोडक्टहरूको एउटा म्युजियम टाइपको पनि हुन्छ होइन, एक्जिबिसन पनि हुन्छ र उहाँहरूको वर्कसप पनि हुन्छ, उहाँहरूको पनि एउटा सानो कटेज पनि हुन्छ भित्र होइन। त्यस्तो प्रकारले सोचिरहेको छ। अब योभन्दा पनि ठुलो भिजन हामीले कुरा गर्नुपर्दाखेरि हामीले जस्तो कि भनौँ न उहाँहरू 2-3 वर्षभित्र सबैजना एउटा मास्टर टिचर गुरु बनिसकेको हुन्छ, कसै थाङ्का गुरु बनिसकेको हुन्छ, कसै पश्मिनाको गुरु बनिसकेको हुन्छ। त्यति बेला चाहिँ मैले सोचिरहेको थिएँ कि हाम्रो नेपालमा लगभग दुःख पाउनेहरू, मलाई यस्तो लाग्छ कि अपाङ्गता भएको व्यक्तिहरू काठमाडौँमा हुनेहरू दुःख पाइरहेछ, तर त्यति दुःख पनि होइन। जस्तो जुन चाहिँ गाउँ गाउँमा छ होइन, जुन चाहिँ उता हाम्रो उहाँ दुर्गम क्षेत्रभित्र अब अहिले सुरुमै म उता गएर हामीले सुरु गर्नु पनि गाह्रो छ होइन, सर्कमस्टेन्सले।
दुर्गम क्षेत्रमा
यसले गर्दा चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ एउटा क्षमता बनाएर होइन, हाम्रो जति पनि अहिले स्टुडेन्टहरू छ अनि उहाँहरू पनि अपाङ्गता भएको व्यक्ति, यो उहाँहरूलाई फिलिङ पनि हुनुहुन्छ। हामीले लगभग 3-5 वर्षभित्र नेपालको जुन चाहिँ प्रोजेक्ट चाहिँ सक्सेस भयो भने चाहिँ उहाँमा हामीले लगभग 300, 400, 500जना मास्टर गुरु पनि हुन सकिन्छ। त्यति बेला चाहिँ हामीले 14 अञ्चलमा हामीले बिआई भिलेजको एउटा 14 अञ्चलमा बिआईको ब्रान्चै भनौँ न होइन, बिआई भिलेजै भनौँ, यो सबै अपाङ्गता भएको व्यक्तिहरूले उहाँहरूले ट्रेनिङ सिक्न सकोस्, यस्तो प्रकारले चाहिँ हामीले एउटा मास्टर प्लान।
मास्टर प्लान
अब यो नेपालमा राम्रो भयो भने चाहिँ मलाई जहाँसम्म लाग्छ जति पनि नेपालमा भएको अपाङ्गता भएको व्यक्तिहरूलाई धेरै लाभ भन्नु फाइदा हुन्छ जस्तो लाग्छ होइन। यो राम्रो भयो भने त एउटा नेपाल एउटा भनौँ न एउटा डिसेबिलिटी फ्रेन्डली भनौँ न, नेपालमा मान्छेहरू बाहिरबाट पनि Nepal is the one example of the भनौँ न यस्तो हुन्छ जस्तो मलाई लाग्छ होइन।
जस्तै यतिका धेरै काम गर्नुभएको छ चाहिँ जुन खर्चको व्यवस्थापन चाहिँ म्यानेजमेन्ट चाहिँ कसरी गरिराख्नु भएको छ यहाँले?
यो कुरा पनि धेरै मान्छेहरूले सोधिरहेको थियो होइन, उहाँ तपाईँले यस्तो ठुलो प्रोजेक्ट गरेर चाहिँ केही ठुलो एनजिओको हात छ कि बाहिर अमेरिकाको हात छ कि होइन।
अच्छा,
मैले पनि धेरै एन्सर दिएँ, जस्तो कि आजसम्म मैले यति धेरै प्रोजेक्टहरू गरेँ होइन, मैले यो मेरो चाहिँ एउटा दुईवटा रोल छ होइन। एउटा चाहिँ स्पिरिचुअल भित्र एउटा मेडिटेसन टिचर भनौँ या एउटा भनौँ एउटा मेडिटेसन स्पिरिचुअलको रोल छ, एउटा रोल चाहिँ मेरो सोसियल वर्करको रोल छ होइन। मैले चाहिँ के गर्छु भन्दाखेरि आजसम्म जस्तो कि मेरो स्पिरिचुअल रोलमा एउटा टाइटल छ रुम्पोछे भनेर, हाम्रो बुद्धिज्ममा अवतारी लामा भन्दाखेरि यो टाइटल बाहिर देशतिर धेरै भ्याल्यु छ भनौँ न होइन।
हजुर हजुर, एकदम डेफिनेटली।
एक्ज्याक्टली यसले गर्दा चाहिँ मैले चाहिँ जस्तो कि म बाहिर देशतिर धेरै मेडिटेसन सेन्टरतिर पनि उहाँहरूले इन्भाइट गर्नुहुन्छ, म बाहिर देशतिर जान्छु, तपस्या सिकाउँछु, जति पनि जुन चाहिँ तपस्या सिकाएको जति पनि इन्कम हुन्छ होइन, मैले नेपालमा आएर सोसियल वर्क गर्छु होइन। अब this is how simple it is होइन। यो होइन कि म बाहिर गएर मेरो अपाङ्गता भएको व्यक्तिहरू छ तपाईँहरूले, मैले चाहिँ उहाँहरूको नाम लिएर उहाँहरूको एडभान्टेज लिएर कहिले पनि यस्तो डोनेसन उठाउने र ठुलो ठुलो एनजिओसँग आइएनजिओसँग मेरो केही पनि लिङ्क पनि छैन होइन। यो आफ्नो सानोदेखि नै मेरो यही हो कि मान्छेलाई मतलब हेल्प गर्नु होइन। जस्तो म एज अ एउटा भिक्षु भनौँ न होइन, घर फ्यामिली पनि छैन, मैले न पछाडि हेर्नुपर्छ न अगाडि हेर्नुपर्छ होइन। मैले नेपालमै जन्मेको कारणले गर्दाखेरि मलाई के लाग्छ भन्दाखेरि पहिला सुरु सुरुमा चाहिँ मैले इन्टरनेसनल सोचिरहेको थिएँ होइन, अफ्रिकातिर पनि गरौँ कहाँतिर गरौँ भनेर पहिला सुरुमा त्यसले गर्दा मैले कालिम्पोङमा इन्डियामै सुरु गरेँ होइन। चाइनामा भूकम्प आउँदाखेरि मैले उता सुरु गरेको थिएँ। तब अहिले बिस्तारै बिस्तारै आउँदाखेरि मैले सोचेँ जति पनि मेरो भनौँ न क्षमता भनौँ या जुन एक्सपिरियन्स छ, मैले यो सबै लगाएर नेपालमै, किनभने म नेपालमै जन्मेँ होइन, नेपालको एउटा सिटिजन भएको कारणले गर्दा मैले नेपालीको लागि चाहिँ के गर्नु सक्छ होइन भनेर चाहिँ मैले यही मतलब आफ्नो ट्यालेन्ट भनौँ कि आफ्नो गिफ्ट भनौँ, यो जुन चाहिँ मेडिटेसन म सिकाउँछु होइन, यो बाहिर सिकाएर जति पनि इन्कम हुन्छ यसले चाहिँ मैले नेपालको लागि या नेपालीको लागि मैले यस्तो प्रकारले चाहिँ मैले प्रोजेक्ट आजसम्म चलाइरहेको छु होइन। तर अब सधैँ त अब अहिले बिआएको 100 जना छ, पछि गएर 1000 जना हुन्छ।
हजुर,
अब यो मेरो माथि त रिलाइ गर्नु गाह्रो हुन्छ नि, यो त सिक्युरिटी भएन।
स्योर।
त्यसैले गर्दा चाहिँ मैले चाहिँ यो सस्टेनेबल होस् होइन, सस्टेनेबल यो प्रोजेक्ट आफू आफू चलोस् होइन, मेरो माथि यो रिलाइ नगरोस्, आफू आफू चल्ने मात्रै होइन, आफू आफू ठुलो भएर आफू आफू यस्तो प्रकारले मैले अघि भनेको छु 14 अञ्चलमा आफू आफू यस्तो प्रकारले चाहिँ यसको लागि चाहिँ मैले यो सस्टेनेबल प्रोजेक्ट चाहिँ मैले सुरु गरेँ भनौँ न होइन।
र महत्त्वपूर्ण समय दिनुभयो हाम्रो कार्यक्रमको लागि, यहाँको समयको लागि र यहाँको संवादको लागि धन्यवाद।
हुन्छ, thank you very much for inviting here होइन। मैले पनि अब कुराहरू गर्नु पाउँदाखेरि धेरै खुसी लाग्यो होइन, अनि त्यही हो, thank you very much for inviting.
दर्शकबिन, उहाँ हुनुहुन्थ्यो छोगेल रिम्बुचे, BIA अर्थात् बोधिसत्व इन एक्सन फाउन्डेसनका संस्थापक अध्यक्ष हुनुहुन्थ्यो र आज हामीले विशेष गरी बोधिसत्व इन एक्सन फाउन्डेसनको विषयमा चर्चा गऱ्यौँ। अर्को साता यही समयमा अर्को कार्यक्रम लिएर उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभ न्युज टेलिभिजन। नमस्कार, छिसे टेस्टलेक।